क्या हो भाइ रे? साला सधैँ हामीले जाल थाप्दा हामी तल, जाल चाहिँ माथि हुन्थ्यो। तर साला आज हामी चाहिँ माथि, जाल चाहिँ तल छ। ठुलै माछा परे जस्तो छ, हेर त तल।
माछा चाहिँ ठुलो होइन, भुराहरू चाहिँ थुप्रै परेछन्। यही भुरा पनि टिप्ने होइन?
टिपौँ। निकाल त भैरे सालेहरूलाई एक एक गरेर।
कहाँ जालस मछली, मेरै ढडिया भने यही हो। गति हेर त साले पाकेट मारहरूको। अनुहार हेर्ने अनुहार ल एक एक गरेर बाहिर निस्कि। कति चल्छ यो? ल बाहिर बाहिर।
पैसा निकाल।
सर, आज त बोनी नै भएको छैन। धर्म धर्म सर।
साले लातो का भूत, छिटो निकाल। साले कपालमा पैसा साले, भाग साले, पैसा निकाल,
हेर यसको गति, जगल्टो हेर जगल्टो।
पैसा निकाल।
छैन छैन, त्यहाँ छैन सर, त्यहाँ छैन।
कहाँ छ, कहाँ छ पैसा, कहाँ छ पैसा? छिटो भन साले।
यो लिनु, यो लिनु।
साले साले निकाल पैसा, निकाल
पैसा छैन मसँग, पैसा छैन।
पैसा, निकाल। के छ पैसा निकाल।
छैन छैन, घडी मात्रै छ, मेरो घडी।
ए हट बस। टन्नै कमाइ भयो नि त।
बस टन्नै छ यार, तेरो इन्सपेक्टरको एक्टिङ त आज कमाल छ नि।
अब यहाँ धेरै बेर नबसौँ, टाप दिइहालौँ।
ल जाउँ।
मलाई माफ गरिदिनुहोस् आमा, माफ गरिदिनुहोस्। मैले जस्तै आपत पर्दा पनि तपाईँले दिएको यो सुनको सिक्री, तपाईँको चिनो मैले कहिले बेचिनँ आमा। तर आज म के गर्नु आमा, के गर्ने आमा, तपाईँले भन्नुहोस्। आज तपाईँकी बुहारी अस्पतालमा तडपिरहेकी छ, एक एक क्षण उसको लागि खतरा छ। त्यसैले आमा, आज म यो तपाईँको चिनो बेचिदिन्छु, म आज बेचिदिन्छु।
सर, सर
के भयो? आउनुभयो सेठजी?
कहाँ आउनु? सेठजीको आज जरुरी मिटिङ पऱ्यो रे, आउन पाउनु हुन्न रे।
हे भगवान, अब म यो 4 तलाको सुनको सिक्री बेच्न कहाँ जाउँ? त्यो अस्पतालमा मेरो श्रीमती एक मिनट ढिला भयो भने मेरो प्रियतमको ज्यान जान्छ।
के हो भाइ, तिमी अहिलेदेखि रोएको रहेछौ?
मेरो के गर्नु त, मेरो श्रीमती अस्पतालमा छ।
ए
अहिले तुरुन्तै अपरेसन गरेन भने मेरो श्रीमतीको ज्यान जान्छ। त्यसैले मेरो आमाको अन्तिम चिनो यो सुनको सिक्री बेच्न आएको थिएँ। तपाईँले सुनिहाल्नुभयो नि, किन्ने मान्छे नै आएन।
खै हेरौँ त त्यो सिक्री। तिमीलाई अप्ठ्यारो परेको देखेर मलाई माया लाग्यो, त्यसैले म यो किन्न चाहिँ किन्छु, तर यसको पैसा भने धेरै पाउँदैनौ। यसमा रसा नै धेरै छ।
कति दिनुहुन्छ?
तिम्रो मुख हेरेर 10,000सम्म दिन सक्छु, त्योभन्दा धेरै चाहिँ।
तपाईँ
पनि मेरो मजबुरीको फाइदा उठाउँदै हुनुहुन्छ। मलाई थाहा छ, मलाई थाहा छ यो सिक्रीको कम्तीमा पनि 20,000 रुपियाँ पाइन्छ। के गर्नु, आफूलाई कम्तीमा पनि 15,000 रुपियाँ चाहिएको छ।
मैले भनेको मान भाइ, यो सुनको यतिका पैसा आउँदैन। मैले तिम्रो समस्या हेरेर 10,000सम्म दिन सक्छु।
15,000 रुपियाँ त दिनुहोस्।
12,000 हुन्छ?
लास्ट 14,000 दिनुहोस् ल।
12,000 भन्दा एक पैसा नि दिन्न म।
के गर्ने, मलाई थाहा छ, मलाई थाहा छ, मलाई एकदम घाटा छ आमा, मलाई एकदम घाटा छ आमा, तर केही उपाय पनि त छैन। ल लिनुहोस्, राख्नुहोस्। मलाई एकदम घाटा छ आमा, तिम्रो निशानी बेच्ने, एकदम घाटा छ आमा।
तपाईँलाई विश्वास छ यो सिक्री नक्कली हो भनेर?
मेरो बुवाको नाम के हो भनेर जति मलाई विश्वास छ इन्सपेक्टर साहब, त्योभन्दा बढी मलाई विश्वास छ। हामी 3 पुस्तादेखि सुनको काम गर्ने मान्छे।
तैपनि तपाईँले धोका पाउनुभयो होइन त?
त्यही त मैले कुरै बुझ्न सकिनँ इन्सपेक्टर साहब। मैले आफैले चेक गरेको नम्बरै सुन थियो, कसरी यस्तो भयो मैले त केही कुरै बुझ्न सकिनँ।
मलाई जहाँसम्म लाग्छ तपाईँको कुरो सुन्दा उसले पहिला तपाईँलाई सकल सिक्री देखायो, जब पैसा कुरो नमिलेपछि उसले त्यो सिक्री खल्तीमा हाल्यो। उसको खल्तीमा पहिले एउटा नक्कली सिक्री थियो। फेरि तपाईँसँग मोलमलाई गरेपछि उसले ल भइगयो भनेर तपाईँलाई नक्कली सिक्री दियो।
साले चोर,
माफ गर्नु साउजी, तपाईँ बाटो हुन खोज्दा चार बढ्न लड्नुभयो, कसैको समस्याको फाइदा उठाउन खोज्दा तपाईँ आफै उल्लु बन्नुभयो। तर त्यसले उसको अपराध कम हुँदैन। यस किसिमको ठगीको घटनाहरू आजकल खुब रिपोर्टमा आइराखेको छ। तपाईँ त्यो मान्छे देख्नुभयो भने चिन्न सक्नुहुन्छ?
त्यसलाई त म 7 जुनीसम्म बिर्सिन सक्दिनँ। एउटा बाँडालाई नक्कली सुन बेच्नु भनेको कुखुरालाई अन्डा बेच्नुभन्दा ठुलो कुरो हो, बुझ्नुभयो?
एकछिन, कहीँ यी दुवै त होइनन्?
ए त्यो साउ पक्का आउँछ होइन?
आउँछ यार, त्यसले ब्याङ्कबाट पैसा लिएर आउँदैछ भन्ने मैले खबर पाइसकेँ के।
साले अस्ति राम्रो मुखले पैसा माग्दा त्यसले दिएन होइन? आज गोदी गोदी लिनुपर्छ बुझिस्।
ल ल ठिक छ, ल है त,
बेस्ट अफ लक।
ल ल टेक टेक टेक, ल ल ल टेक, ल झ्याम झ्याम टेक, ल यहाँबाट झ्याममा, यहाँबाट झ्याममा।
ए दाइ, यहाँ के हुन लाग्छ दाइ?
ए आँखा फुटेछ क्या यार, देखेन सुटिङ हुनला।
ए अनि यो कुन फिल्म सुटिङ भइरहेछ अहिले यहाँ?
फिल्मको नाम हेर न दाजु बन्तारू,
ए अनि यसमा तपाईँ के गर्दै हुनुहुन्छ?
देखेनौ? ह्याट लगाएको चस्मा लगाएको, म डाइरेक्टर हुँ, डाइरेक्टर।
अनि दाइ यो फिल्मको हिरो चाहिँ को नि?
कति प्रश्न गरिरहेको, तिमी पत्रकार हो क्या? नयाँ छ नयाँ।
ओ डाइरेक्टर साहब, अहिले यहाँ यो सुटिङ हुन्ला सिन चाहिँ के हो?
यस, यहाँ के हुँदैछ भने यहाँ एउटा कार आउँदैछ, जसमा चाहिँ एउटा स्मगलर आउँदैछ, जो चाहिँ हाम्रो फिल्मको भिलेन हो।
अच्छा, आहा,
उसको हातमा एउटा ब्याग हुन्छ, त्यो तपाईँले माग्ने, उसले दिँदैन, नदिएपछि यस्तरी गोद्ने यस्तरी गोद्ने, ऊ थुचुक्क हुन्छ, त्यसपछि उसको ब्याग लिने, कार चढ्ने, जाने।
ल ठिक छ,
हामीले चाहिँ सिन रियल आओस् भनेर नि हामीले क्यामेरा लुकाएर राखेका छौँ। तपाईँले चाहिँ सिन गजबले गर्नुपर्छ।
ओके ल ठिक छ। म त एकदम एक टेकमा ओके गर्छु, तर तपाईँको त्यो भिलेनले चाहिँ ठिक गरेन भने?
ह्यात त्यसको तपाईँ धन्नै नमान्नुहोस् न, तपाईँले गोद्न त गर्नुहोस् पहिला, त्यसपछि उसले राम्रो एक्टिङ गरिहाल्छ नि।
आहा,
ऊ पनि राम्रो कलाकार हो।
त्यसलाई मजाले गोज्नु पर्यो होइन त? ओके
गोद्ने, ऊ गाडी आयो जस्तो छ, ल लिइहाल्नु, ल रेडी रेडी रेडी, ल ल रिफ्लेक्टर, ल साउन्ड, ल क्ल्याप।
ओके।
हेरन दाजु Bantarul, scene number 420, shot number 1, take 2।
बाहिर निस्कि साले, निस्कि बाहिर, बाहिर निस्कि साले, ब्यागले ब्यागले साले लातों का भूत।
They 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 त
ब्यागले ब्यागले।
वाह वाह, क्या रियल एक्टिङ छ यार। नेपाली फिल्ममा फाइट राम्रो हुँदैन भन्थे, क्या बुलन्द छ फाइट।
हो यार, क्या एक्टिङ गर्दैछ यार। यो भिलेन त पक्कै पनि हिट हुन्छ यार। साँच्चीकै दुखे जस्तो गर्दैछ यार।
ए हाम्रो पनि खिच्या जस्तो छ, तन्की तन्की।
हो यार, खिचे जस्तो छ।
साला गरिब मारा है त पुलिस दाइ, गरिबको धन लुट्छस्।
वाह वाह, यस्तो पो डायलग यार, यस्तो डायलग हुने हो भने त नेपाली फिल्म सुपर हिटै हुन्छ।
फाइट क्या हानेको यार।
आइ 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 आइ।
जाऊ जाऊ जाऊ, छिटो जाऊ यार, छिटो।
मैले एउटा कुरा चाहिँ बुझ्दै बुझिनँ, त्यो हिरो त मोटर चढेर भाग्यो, अब त्यो डाइरेक्टर पनि किन भाग्यो होला?
मैले पनि बुझिनँ यार, त्यो एउटा नबुझ्ने फिल्मलाई के भन्छन् रे?
आर्ट फिल्म, आर्ट।
होला होला, आर्ट फिल्म होला नि त।
ए होला होला। वाह, यहाँ पनि एक्टिङ। दाइ तपाईँलाई त मान्नै पर्छ, तपाईँले यो कुटाइ ह्याको एक्टिङ यति राम्रो गर्नुभयो कि, यति राम्रो गर्नुभयो कि भनेर साध्यै छैन।
दाई, तपाईँको भविष्य एकदम उज्यालो छ दाई। एक दिन चलचित्र जगतमा भिलेन भएर यति नाम कमाउनु हुन्छ कि दाई, यति नाम कमाउनु हुन्छ, त्यो नामको कुनै सीमै छैन दाई।
वाह दाइ वाह,
दाई, मेरो पनि बच्चादेखि नै सिनेमा खेल्ने ठुलो इच्छा थियो दाई।
त्यही त हो।
प्लिज दाई, मलाई पनि सानो रोल मिलाइदिनुहोस् न दाई, तपाईँलाई धन्यवाद छ। वाह, यस्तो पो एक्टिङ।
यस्तो पो
विजय, यस्तो रोमान्टिक रात छ, आया खल्तीभरि टन्न गाँठ छ, यस्तो बेलामा पनि यो मुर्दा जस्तो के लडेर बस्ने यार?
के के गर्न पर्यो त अब?
त्यो मैले अस्ति भनेको ठाउँ छैन, त्यहाँ जाउँ न यार। त्यहाँ क्या चुवाक चुवाक खदिला खदिला पोटिला पोटिलाहरू छन् यार, जाउँ न।
हेर भाइ रे, त चाहिँ कुन दिन एड्स लाएर मर्छस् है?
छोड्दे यार, हेरेर मर्नुभन्दा छेरेर मर्नु निको भन्ने थाहा छैन तँलाई? जिन्दगीको असली मजा भने नि यही त हो। जाउँ जाउँ हिँड।
साला म यसैमा खुसी छु भाइ रे, दुई छाक मिठो खाएकै छु, दुई सरो राम्रो लाएकै छु, यो सहरको राजा भएको छु म, के छैन मसँग। काठमाडौँ ए गुड इभिनिङ। हाई।
ए जरे, काम छैन तिमीहरूको राति राति जाँड खाएर हिँड्नलाई? किन अर्काको निन्द्रा डिस्टर्ब गर्छ यार? तिमीहरूको घरमा कोही मान्छे छैन, कोही परिवार छैन, अर्काको निन्द्रा हराम गरेको छ यार। के ताल हो तिमीहरूको?
के भयो यार, त किन सिरियस भयो?
यी सब मान्छेहरू आफ्नो आफ्नो घर गइरहेका छन् होला, कसैले यिनीहरूलाई कुरिरहेका छन् होला यार।
तैँले के भन्न खोज्यो म त कुरै बुझिनँ यार।
कस्तो हुन्छ होला आफ्नो घर भनेको, कस्तो हुन्छ होला आफन्त भनेको। साला कसैले माया गरोस्, गाली गरोस्, प्यारो गरोस्, एक दिन त हाम्रो पनि घर हुन्छ होला नि होइन भाइरे? आफन्तहरू हुन्छन् होला नि होइन भाइरे?
आँखा चिम्ले विजय र कल्पना गर, एउटा घर, एउटा परिवार र आफन्तहरूको जे छैन नि विजय, त्यसलाई कल्पना गरेर नि त रमाउन सकिन्छ नि। आँखा चिम्ली विजय र कल्पना गर, ती सब कुरा तैँले पाउनेछस् जुन तँसँग छैन।
के गरौँ? यो के भयो प्रभु, अब म के गरौँ? हजुर, मानवताको नाताले दया
भन्ने उमेर मेरो साथीले मलाई छोडेर गयो हजुर। ए हजुर, म गरिबसँग यसको लास उठाउने पैसा छैन हजुर। यो चान्चुनेले के गर्ने? मान्छे र मान्छेलाई दुःख पर्दा सहयोग गर्नुहोस् हजुर। ए प्रभु,
अनि ट्याको छोडेर रुने गधा, रुन पुगेन।
योभन्दा अगाडि कति रुने? ओभर एक्टिङ गर्नु क्या? अहिलेको अडियन्स त चिनेको छैनस्।
ए कति पैसा जम्मा भयो अहिलेसम्म?
कति कति हुनु? भर्खर 150-200 मात्रै हो।
के छ भित्र? छिटो छिटो हेर।
हेर्दैछु, पक्नु पक। टिइए
खैले टी पढ्ने बेला गुच्चा खेलेपछि टी। टिचिङ हस्पिटल रहेछ साले।
भन्दै थिएँ नि मैले।
भनिस् तैँले।
ल
ए भाइ रे, यो त कुनै रिपोर्ट लिने कागज जस्तो छ यार। आजको डेट रहेछ 4 बजेको।
थुक्क, पैसा नाममा जम्मा 100 रुपियाँ मात्रै छ यार। आहा, मेरी आमै कति राम्री केटी हो गाँठे, यो त कुनै स्वर्ग परी जस्ती छ यार।
केटी? आहा आहा, यति राम्री केटीलाई कति आपत परिरह होला।
फेरि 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 सुरु हो नाटक।
बिचारीको रिपोर्ट लिने कागज पनि मसँगै छ। म त जान्छु भाइरे,
कहाँ जाने? पर्दैन जाने, त किन जाने?
म जान्छु भाइरे।
पर्दैन, तै मात्र जाने। म
चुलाक खोले ब्याग। डाक्टर साहब, यहाँ रिपोर्ट लिने ठाउँ कहाँ होला?
यहाँबाट सिधा जानुहोस्।
ऊ त्यहाँ?
हजुर, त्यही कोठामा।
Thank you.
बादल पारी गाउँमा।
बादल पारी गाउँमा।
Thank you.
को बिरामी छ तिम्रो?
कोही पनि छैन।
त्यसो भए तिमी किन रोइरहेकी? हेर, तिमीलाई जे परे पनि तिमी मलाई भन, म तिम्रो लागि जे पनि गर्न तयार छु। मेरो मतलब रगत सगत केही
नो thanks.
अप्ठ्यारो मान्नु पर्दैन परी। खैर खैर जेसुकै होस्, हेर, मान्छेलाई पर्दा मान्छे नै काममा आउँछ, अनि मान्छे भनेको मान्छे हो।
हेर्नुहोस्, तपाईँ मलाई शान्तिसँग बस्न दिनुहोस्, त्यही नै ठुलो कुरा हुनेछ। तपाईँ कति किचकिच किचकिच गर्न सक्नुहुन्छ, तपाईँ जानुहोस्। मलाई कसैको पनि मद्दत चाहिँदैन, तपाईँ यहाँबाट खुरुक्क जानुहोस्।
क्या जमाना छ यार, क्या जमाना छ। साला कसैको भलाइ गर्नै हुँदैन। उल्टा लोपो खाए। झन् उसको यहाँ ब्याग छुटाउन जाँदा पुलिसको लात्ती खाएर झन्डै यहाँ ढाडै खुस्किएको थियो। झन् उल्टो thank you भन्नु त कहाँ हो कहाँ हो। क्या कलियुग आयो यार, क्या कलियुग आयो। ओ सिस्टर, तपाईँ के हेरेर जानुहोस् इन्जेक्सन लाउन।
के तालको मान्छे रहेछ।
साला त्यतिले नपुगेर उसलाई प्रब्लम होला भनेर 5 रुपियाँको टेम्पो खर्च गरेर अस्पतालसम्म आउनु पनि छ, उल्टा गाली पनि खानु छ। रुन्ची, आफू पनि रुन्ची, अरूलाई पनि। भैरीले त मलाई भनेको थियो बेकारमा दुःख नपा भनेर। साथीको कुरा नसुनेर परी हेर्न आएको। हेरिस तैँले परी, उइस हेरिस।
तपाईँलाई डाक्टर साहबले भित्र बोलाउनु भएको छ।
Excuse me doctor.
Oh Anjaliji, you come in, please come in, come in. बस्नुहोस्, sit down.
डाक्टर साहब, के रहेछ?
तपाईँको शङ्का सही साबित हो। तपाईँ आमा बन्दै हुनुहुन्छ। पहिलोपल्ट यस्तै भएको छ, तर आत्तिनु पर्दैन। This is a normal phenomenon. नआत्तिनुहोस् अञ्जली, केही हुँदैन।
And cut.
Saroj.
Anjali.
Sir रुमाल।
तिमी किन यहाँ आएकी? मैले भनेको होइन तिमी सुटिङमा आएको मन पर्दैन भनेर।
मलाई तिमीसँग केही कुरा गर्नु छ।
कुरा त घरमा पनि गर्न सकिन्छ नि, यहीँ आउनुपर्छ? तिमी जाऊ अहिले।
तिमी मेरो कुरा त सुन्न सक्छौ?
भन के कुरा हो?
एकदमै जरुरी नभएको भए म यहाँ आउने नै थिइनँ। म अहिले सिधा डाक्टरकाबाट आउँदैछु।
किन, के भयो?
म आमा बन्दैछु सरोज। I am pregnant.
हजुर कसरी थाहा भयो यो कुरा?
सेठजी, तपाईँको बारेमा हामीलाई सब कुरा थाहा छ। तपाईँले कर कसरी गडबड गरिराख्नु भएको छ र आफ्नो गोदाममा नक्कली सामान राखेर गोदाम जलाएर कसरी बिमाबाट पैसा लिइराख्नु भएको छ र घरमा स्वास्नी हुँदा हुँदै जुन केटीलाई तपाईँले बानेश्वरमा राख्नु भएको छ नि, त्यो केटी अहिले हाम्रो हिरासतमा छ।
पुग्यो के अरू पनि बताउँ?
म गरिबको किन यसरी पिछा गरेर हिँड्नुहुन्छ?
ए गरिब त साले गरिब, त्यसो भए त 50,000 अझै गरिब भयो बुझिस्? हाम्रो मुख बन्द गर्नलाई 50,000 दिनुपर्छ तैँले, 50,000 बुझिस्?
50,000? 50,000 त क्यास छैन। भर्खर भर्खर अफिस खोलेको। तपाईँहरू 4 बजे आइपुग्नुहोस्, म पैसा ठिक्क पारेर राख्छु।
पक्का?
मेरो जवान भयो, हजुरहरू ठिक 4 बजे आइदिनु होला।
सरोज, म यसरी यहाँ कति दिनसम्म बस्ने तिमीलाई थाहा नै छ। अब मेरो पढाइ पनि सकिसक्यो। म गाउँ गइनँ भने मेरो बुवा यहाँ आइपुग्नुहुन्छ मलाई लिन। र यो पनि तिमीलाई थाहा छ कि मेरो घरमा मेरो बिहाको कुरा चलेको थियो, तर मैले बाध्य भएर उहाँलाई चिठी लेख्नु पर्यो कि मैले यहाँ बिहा गरिसकेँ, म आफ्नो लोग्नेसँग गाउँ आउँदैछु भनेर।
त्यो सब ठिक छ अञ्जली, आज नभए नि भोलि हामी बिहे गर्ने नै छौँ। तर म तिमीलाई यति मात्र बुझाउन खोजिरहेको छु कि मलाई केही समय देऊ।
त्यही समय त छैन हामीसँग सरोज।
हेर, म केही बन्न खोजिरहेको छु। कत्रो सङ्घर्षपछि बल्ल बल्ल केही होला जस्तो छ। अब यो बेला म तिमीसँग गाउँ गएँ भने सब काम चौपट हुन्छ।
गएनौ भने मेरो सब चौपट हुन्छ, तिमीलाई केही मतलब छैन।
छ अञ्जली, तर हामीले समस्याको व्यवहारिक समाधान निकाल्नु पर्यो नि। जीवन भनेको खेला चाहिँ होइन अञ्जली।
त्यसो भए म पनि सुनौ न त, के रहेछ तिम्रो व्यवहारिक समाधान भनेको? भन मलाई, भन।
हेर अञ्जली, मैले धेरै सोचेँ। अहिले हामी बालबच्चाको झन्झटमा लाग्यो भने जीवनमा केही गर्न सक्दैनौँ। यो बेला भनेको त हामीले आफ्नो भविष्यको जगाल्ने बेला हो। त्यसैले
त्यसैले के?
अरू कुनै उपाय छैन अञ्जली। तिमीले यो बच्चालाई फाल्नुपर्छ, अनि मात्र हामीले सोच्ने टाइम पाउँछौँ।
तिमीले भन्न खोजेको के? यो बच्चाको हत्या?
त्यसलाई त्यो रूपमा नहेर न अञ्जली।
कुन रूपमा हेरौँ म? जसलाई मैले विश्वास गरेँ, जसलाई मैले माया गरेँ, जसलाई मैले आफ्नो तन मन सुम्पे, त्यसले नै आज मलाई यो बच्चा फाल्न भन्छ भने मैले आफूलाई के सोच्ने?
अञ्जली प्लिज, मलाई बुझ्ने कोसिस गर।
अब तिमी राम्रोसँग बुझ्ने कोसिस गर मलाई।
तिमीलाई मसँग यस्तो कुरा गर्न लाज लाग्दैन? आजसम्म मैले सहे मात्र, सुने मात्र। अब तिमी सुन, मैले एउटा नालायक, कातर र स्वार्थी मान्छेलाई माया गरेर ठुलो भुल गरेछु।
अञ्जली, जब कुरा यही रूपमा आउँछ भने मेरो कुरा पनि तिमी सुन। म तिमीलाई माया गर्छु, तर मायाले मात्र जिन्दगी चल्दैन, किनकि म अहिले जिम्मेवारी बोक्ने स्थितिमा छैन।
तिमीले यो कुरा मेरो नजिक आउने बेला किन सोचेनौ? तिमीले त्यो बेला सोच्यौ जुन बेला भइगयो। तिमीसँग त कुरै गर्न बेकार छ। म तिमीसँग हात फैलाएर आफ्नो अधिकार माग्न आएको थिइनँ। तिमी आफ्नो जिम्मेवारी वहन गर्न सक्दैनौ भने ठिक छ, म जान्छु यहाँबाट। तर एउटा कुरा सुनिराख, तिमीले आफ्नो सपनाको लागि हामी तीनजनाको सपनालाई कुल्चेको छौ। तिमी कहिले पनि सुखी रहन सक्दैनौ, किनभने तिमी एउटा नीच नीच मान्छे हौ।
Anjali, Anjali, please Anjali, Anjali please, Anjali, Anjali.
आउनुहोस् हजुर, आउनुहोस्, म तपाईँकै प्रतीक्षामा थिएँ।
ए, माल ठिक छैन?
एकदम ठिक छ हजुर, यस्तो बन्दोबस्त गरेको छु कि तपाईँको सात पुस्ताले पनि याद गर्नेछ। यो लिनुहोस् एक गड्डी।
गर्नु त पर्दैन होइन?
गर्ने काम म गर्छु।
चुप लाग गधा, म आफै गरिहाल्छु नि।
त्यो पनि लकअपमा लगेर तेरो एक एक हड्डी भाँचेर। हात माथि, माथि हात।
यो आवाज त बाहिरको होइन रहेछ। साहब, पेस्तोल हटाउनु साहब, पेस्तोल हटाउनु साहब।
साला, कुन पेस्तोल हो कुन लट्ठी हो त्यो पनि चिन्दैनस्? भन, तेरो नाम के हो?
मेरो नाम शिवश्रेष्ठ हो हजुर, मेरो नाम शिवश्रेष्ठ।
घर कहाँ हो तेरो?
घर किलागल हो हजुर। फोन नम्बर पनि छ 223555 नभए त्यहाँ सोध्नुहोस्, भगवान कसम हो।
साला किलागल 223555। यता फर्की, यता फर्की।
जय नेपाल साहब, जय नेपाल साहब।
ओहो, यो त पुरानो चोर पो रहेछ। यो नक्कली पुलिस बनेर जनतालाई ठग्दिनेको अभियोगमा तँलाई म गिरफ्तार गर्छु।
साहब, मलाई माफ गरिदिनु साहब, मेरो 12-13वटा बाल बच्चा छ साहब।
चाहे जेसुकै होस्, म माफ गर्नेवाला छैन।
हात नहाल्नु साहब, हात नहाल्नु साहब।
नछोड्नुहोस् यो ठगलाई।
हात नहाल भनेको सुनिनस्?
के भयो हल्लार साहब? हाम्रो साहब त निकै खतरा जस्तो छ नि, आज भित्रैबाट केरकार सुरु भए जस्तो छ।
गयो त्यो ढुट्टो भयो। तँलाई थाहा छ हाम्रो इन्सपेक्टर साहब पहिला सिपाही थियो, सिपाही।
के? ए,
त्यसै गरी नै गोदी गोदी इन्सपेक्टर भएको हो नि।
अब त डिएसपी हुने हो कि क्या हो? यो त हाम्रो साहब होइन जस्तो। हल्लार साहब,
होइन यार, यो त पुरानो चोर हो, चोर।
छोड्दे, छोड्दे, छोड्दे भने साले हो, छोड्दे भने सुन्दैस् तेरो बाउलाई।
साला भागेर कहाँ जान्छस्? पुलिसमाथि हात हाल्ने? तँलाई भेटाएँ भने 10 वर्ष जेलमा हाल्छु। आइज।
हस् साहब।
तँ जा।
ए
मनोजवाम मरुतुल्य वेगम जितेन्द्रियं बुद्धिमतां वरिष्ठं भक्तमाजं बाणयुक्त मुख्यं श्रीरामदूतं शीर्ष नमामि। जय महावीर हनुमान, रक्षा गर प्रभु। हे पवन पुत्र हनुमान, तिम्रै सेवामा जीवन बिताउन पाऊँ प्रभु। लड्डु हनुमानले लड्डु खायो, हनुमानले लड्डु खायो, हनुमानले लड्डु खायो, हनुमानले लड्डु खायो, हनुमानले लड्डु हनुमानले लड्डु खायो, हनुमानले लड्डु खायो, हनुमानले लड्डु खायो।
जय श्री राम।
ए आइपुगिस् त, तँलाई कसैले देख्न त देखेन है?
तर यसरी कति दिन लुक्ने यार? बजरङ्गबली दाइना हुँदैसम्म साला खुब मोज गरियो, तर अब त सब गडबड छ यार। साला यस्तो हुन्छ भनेर मैले सपनामा पनि सोचेको थिइनँ।
अरू उपाय पनि त छैन नि यार। र यो डन्ठेले तँलाई छोड्दा नि छोड्दैन, त्यसैले तँ यहाँबाट भाग।
कहाँ भाग्ने यार, कहाँ छ र जाने ठाउँ मेरो?
जहाँ गए पनि त्यो झ्यालखानाभन्दा त बेसै हुन्छ नि।
अनि त चाहिँ के गर्छस्?
मेरो किन पिर गर्छस् यार? त्यो इन्सपेक्टरले मलाई देखेकै छैन, मलाई चिन्दै चिन्दैन।
त के गरी बस्छस्, कसरी बस्छस्?
छोडमा बच्चा हो कि क्या हो यार? किन म एक्लै बस्न सक्दिनँ? आधी जिन्दगी त खाते बिहेर बितायो भने अब किन सक्दिनँ? आखिर यसरी कति दिन चल्छ? त्यसैले म भन्छु भाग।
होइन भाइरे, त जेसुकै भन्, म तँलाई एक्लै छोडेर यहाँबाट भाग्दिनँ।
त्यसमा बस बस, त आफू पनि जेलभित्र पर र मलाई पनि लैजा। म चाहिँ झन् तेरै लागि सोध्दैछु, त चाहिँ
त जेसुकै भन्, म तँलाई एक्लै छोडेर यहाँबाट जान्न, बुझिस्?
किन किन जान्नस्? त को होस् मेरो? हँ, दुई चार दिन सँगै बस्नु कि जिन्दगीभर सँगै बस्नु भन्ने छ? हेर, तैँले यो संसारमा म जस्तो भएर धेरै पाउने छस्। माइन्ड नगर यार। यहाँ सुन, तैँले सधैँ आफ्नो एउटा सपना मलाई भन्ने गर्थेस् नि, तेरो आफन्तहरू, तेरो सानो परिवार, जहाँ खुसी नै खुसी छ। तँ यो सहर छोडेर जा, सायद तैँले त्यो पाउँछस् होला।
सायद त ठिकै भन्दैछस्। ल त भाइरे, म जान्छु।
होइन त किन नगर भने? जान भने, कुरोको जा भने के खोज्यो तैँले? हो साँच्चै हो? तँलाई त म हान्दिन्छु, तँलाई म यही ढुङ्गाले हान्दिन्छु, त गइनस् भने। जान्नस्। हेर विजय, मैले तेरै लागि भन्दैछु, एक तले पुलिसको छगलमा बसेपछि बाहिर निस्किन एकदम गाह्रो हुन्छ। के थाहा कति वर्षको लागि भित्र हालिदिन्छ।
म एक दिन फर्केर आउँछु भाइरे, तेरो यो गुणको बदला तिर्नु।
आफ्नो ख्याल गर्नु है, राम्रोसँग जानु।
यो रुन्ची चाहिँ कहाँ जान लाग्छ? अरे जति बेला हेरे पनि साला यसको आँखाबाट बागमती र विष्णुमती बग्या बगै बग्या बगै छ ल। तैपनि काठमाडौँमा पानीको हाहाकार छ। मैले त केही बुझाएन।
हामी हाम्रो बिहानको कार्यक्रम लोकधुनबाट सुरु गर्दैछौँ।
ऐ रुन्ची, केही खाने हो? बिस्कुट, चाउचाउ, उसिनिया अन्डा, कोक? राम्रो गर्ने त जमानै छैन यार आजकल। नाथेलाई झन् मैले के खान्छ कि भनेर सोध्या, भाउ खोज्या खोजै छ ल। ओ भाइ, कति पैसा भयो?
राम्रो हेर है, कतै यही बसमा छ कि प्रहरीलाई कुटेर भाग्ने साले, यसलाई मैले जानेको छु।
पुलिस?
साहब, यहाँ त कोही पनि छैन।
त्यो साला बसवालाले त रोकेन रोकेन ल, त्यसले थाहा पाएन होला भनौँ। तर त्यो साला रुन्ची, त्यसलाई त थाहा थियो नि, त्यसले भन्नुपर्ने होइन? पहिला पनि ब्याग पुर्याउन जाँदा उल्टो झबारेर पठाइ ल। पक्का पनि त्यसको एक दुईवटा पेज फुस्क्या हुनुपर्छ। साला जुन बेला हेरे पनि रोको रोइ रोको रोइ छ बा। होइन, कहिले पनि नसकिने कस्तो स्याड स्टोरी हो त्यो। हेत्तेरिका। रुन्ची, ए ए किन मर्न आँटेको? ए रुन्ची, ए बस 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 बस, म आउँदैछु। बस रुन्ची, ए किन मर्न आँटेको? ए ए ओर्ली ओर्ली छिटो ओर्ली ओर्ली, ए छिटो ओर्ली, ए हातले छिटो यता हेर्नु। होइन किन आत्महत्या गर्न लागेको? पागल भएपछि क्या हो?
छोडिदिनुहोस् मलाई, मलाई मर्न दिनुहोस्। बाँच्ने अधिकार त मलाई छैन, के मलाई मर्ने अधिकार पनि छैन?
किन मर्न चाहन्छौ तिमी?
के फाइदा तपाईँलाई भनेर? मेरो समस्याको समाधान नै छैन। जसले केही गर्न सक्थ्यो, जसलाई मैले आफ्नो ठानेको थिएँ, त्यसले त के पनि गर्न सकेन। झन् झन् तपाईँ त को हो को हो?
अरे भनेर त हेर रुन्ची, कहिलेकाहीँ आफ्नो मान्छेले नगरेको काम पराई मान्छेले गर्छ, बुझिस्? ओहो, ल भन नि त अब, सायद म तिम्रो केही मद्दत गर्न सक्छु कि।
यहाँबाट मेरो गाउँ जानको लागि 4 घन्टा हिँड्नुपर्छ। म सहर पढ्नको लागि गएको थिएँ। एक दिन मेरो भेट सरोजसँग भयो। त्यसपछि हाम्रो भेटघाटको क्रम बढ्दै गयो। अब तपाईँ नै भन्नुहोस्, म के गरौँ? यो मेरो कोखमा भएको बच्चालाई कसको नाम दिउँ? म गाउँ पनि जान सक्दिनँ, किनभने त्यहाँ भोलि समाजले के भन्छ? मेरो बुवाको इज्जतमा ठुलो धक्का लाग्छ। मेरो बुवाले कि त मलाई मार्नुहुन्छ कि त आफै मर्नुहुन्छ।
किन तिम्रो बुवाले तिमीलाई माया गर्नुहुन्न र?
गर्नुहुन्छ, धेरै नै माया गर्नुहुन्छ, त्यसैले त मलाई मार्नुहुन्छ। रीतिथिति परम्परा कुरामा उहाँ एकदमै कट्टर हुनुहुन्छ। मलाई सहर पठाउने कुरामा पनि विरोध जनाउनु भएको थियो, तर मेरो जिद्दीको कारणले उहाँले मलाई सहर पठाउनु भयो। हेर्नुहोस्, आज उहाँको विश्वासलाई भत्काएर म यो रूपमा फर्कँदैछु। यदि मेरो बुवाको ठाउँमा तपाईँ हुनुभएको भए तपाईँ के गर्नुहुन्थ्यो?
अजिङ्गरको आहारा दैवले पुर्याउँछ भने यही रहेछ। सायद मेरो लुक्ने ठाउँको बन्दोबस्त गर्नलाई भगवानले मलाई रुन्चीसँग भेटाएको रहेछ।
भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस् न, तपाईँ के गर्नुहुन्थ्यो?
तिमीले ठिक भन्यौ, कुनै पनि राम्रो लोग्ने मान्छेले यो त सहने कुरै भएन नि।
झन् यस्तो स्थितिमा तिमी घर गयो भने तिम्रो बाउले तिमीलाई छोड्छ? फिनिस। हेर, इज्जत र प्रतिष्ठा भनेको मान्छेको सबभन्दा ठुलो सम्पत्ति हो। यदि तिमीले मैले भने जस्तो गर्यौ भने हरेक समस्याको समाधान हुन सक्छ।
मेरो समस्याको पनि
हो, तर मलाई तिम्रो यस्तो अवस्था देखेर कता कता किन किन मेरो दिलमा चसक्क बिज्यो। यदि तिमी चाहन्छौ भने म तिमीलाई मद्दत गर्न तयार छु।
कसरी?
तिमी यो बच्चालाई जन्म दिन चाहन्छौ होइन? अब तर तिम्रो लोग्ने बिना तिमी त्यो गाउँमा त जान सक्दैनौ। यदि कसैले तिम्रो लोग्ने बनेर त्यो गाउँमा गयो भने त तिम्रो समस्या फिनिस।
तर मसँग मेरो लोग्ने बनेर को गाउँ जान्छ र?
हेर, यदि तिम्रो लोग्ने बनेर त्यो गाउँमा तिमी सँगसँगै गयो भने, मेरो मतलब साँच्चीकै लोग्ने होइन, नाटक गरेर।
तर त्यस्तो नाटक कसले गर्छ र?
म गर्न तयार छु त्यो नाटक। हेर, तिमी मलाई त्यो गाउँमा लिएर जाऊ, त्यहाँ सबैको अगाडि यो मेरो लोग्ने हो भनेर चिनाऊ। जब सब ठिकठाक हुन्छ, एक दिन राति म सुटुक्क टाप कस्छु, तिम्रो बच्चा जन्मिन्छ र तिम्रो समस्या सुल्झिन्छ। मेरो नाम विजय हो।
अनि मेरो नाम अञ्जली। तपाईँ के गर्नुहुन्छ?
सानोतिनो व्यापार गर्छु, त्यही सिलसिलामा बाहिर जाँदै थिएँ।
तपाईँलाई एउटा कुरा सोधौँ, तपाईँले आफ्नो काम छोडेर यो मेरो लागि किन गर्दै हुनुहुन्छ?
तिम्रो लागि मात्र होइन अञ्जली, तिमीहरू दुईजनाको लागि।
दुईजना?
हो, दुईजना। मलाई बच्चाहरू धेरै मनपर्छ।
त्यसो भए thank you, हामी दुवैजनाको तर्फबाट। ऊ त्यहाँबाट देखिन्छ हाम्रो घर, मेरो हजुरबुवाले बनाउनु भएको थियो, पुरानो हो।
घर पुरानै भए पनि घर भनेको घर हो अञ्जली।
अब जाउँ।
ए एक मिनट, तिमीलाई थाहा छ त्यहाँ हामीहरू दुईजना लोग्ने सस्नेको रूपमा जाँदैछौँ।
अनि के भयो त?
एकछिन लाऊ, लगाऊ यो औँठी। अरे लगाऊ न।
बादल पारी गाउँमा।
छोरी अञ्जली, अनि को यो नौटंकीको जोकर जस्तो मान्छे?
बुवा, उहाँ कुनै जोकर होइन, तपाईँको ज्वाइँ।
ज्वाइँ? सुनन्दा, ए सुनन्दा, बुहारी, दाजुर, ए दाजुर, आउनुहोस् आउनुहोस्, सबै आउनुहोस्, हाम्रो अञ्जलीको चर्तीकला हेर्न आउनुहोस् यहाँ।
आत्तिनु पर्दैन अञ्जली, सब ठिक हुन्छ।
के ठिक हुन्छ? के ठिक हुन्छ? केही पनि ठिक हुँदैन। म मान्दिनँ यस्तो बिहेलाई। समाजबाट लुकेर गरेको बिहे पनि बिहे हुन्छ? हुन्छ?
के भयो? किन कराउनु भएको हजुर? अञ्जली,
आमा,
पर्दैन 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 धेरै लोलोपोतो गर्न। मैले त भनेकै थिएँ छोरीको जातलाई धेरै पढाउनु पर्दैन भनेर, सहर नपठाऊ भनेर मैले भनेकै थिएँ। त्यति बेला सबैले मलाई छोरीको शत्रु जस्तो गरे। लो हेर अब त्यसको फल। तेरी छोरीले नाकमा कालो लगाएर आइ कि आइन?
हरे शिव, कति कराउनु भएको? आखिर कुरा के हो मलाई पनि भन्नुहोस् न। के भयो अञ्जली?
के भो? ऊ हेर, ज्वाइँ बोकेर ल्याएकी छ तेरी छोरीले सहरबाटै।
अञ्जली,
आमा, मैले त तपाईँलाई सबै कुरा चिठीमा लेखेको थिएँ।
चिठी? हामीले त्यस्तो चिठी त केही पनि पाएनौँ।
चिठी पठाएकै भए पनि म यो बिहालाई मान्दिनँ।
खोइ बिहे गरेको, रीति पुऱ्याएको छ, जग्गे घुमेको छ, खोइ आएको जन्ती, खोइ खाएको भोज, कसरी मैले यो मान्छेलाई ज्वाइँ मान्ने? को हो यो? यसको कुल के हो, खानदान के हो, जात के हो, त्यसै मान्ने ज्वाइँ? दा हजुर, अब हजुर पनि केही बोल्नुहोस्। आखिर यो घरको मुली त हजुर नै हो नि। हजुरले केही बोल्ने बेला आएको छ, अब केही बोल्नुहोस्।
दर्शन ज्वाइँ साहब, स्वागत छ यहाँलाई हाम्रो परिवारमा।
दा हजुर, त्यसैले यो घर बिग्रेको हो। यहाँ कसैले कसैलाई केही भन्नै सक्दैनन्। म एउटा मात्र कराएर के गर्ने? लौ तपाईँहरू नै गर्नुहोस् ज्वाइँको स्वागत।
आउनुहोस् ज्वाइँ साहब, म हजुरलाई हजुरको परिवारसँग भेट गराउँछु। यी मेरी बुहारी अञ्जलीको आमा सुनन्दा,
नमस्ते।
नमस्ते।
अनि यिनी मेरो नातिनी बुहारी अनिल, अञ्जलीको दाईको श्रीमती।
नमस्ते।
अनि अनिल चाहिँ अलिक चितवनमा छ। अनि यी मेरा पनातीहरू आयुष, आभास। ल भिनाजुले नमस्ते गर बा।
नमस्ते भिनाजु। नमस्ते भिनाजु।
सुनन्दा, ज्वाइँ साहब थाक्नु भएको होला, कोठा ठिक पारिदेऊ। चिरञ्जीवी,
अरे यो कसको लागि?
ज्वाइँको लागि। अरू कसलाई हुन्थ्यो र?
ज्वाइँ? यो त धोती फेरेर जनै लाएर आउनेहरूको लागि बनाएको ठाउँ हो। तेरो ज्वाइँलाई त्यहाँ तल राख, पिर्काएर थाल। उसो भए यो घरको ज्वाइँ साहबको बुवा के गर्नुहुन्छ कुन्नी?
थाहा छैन, मैले आफ्नो बाउको अनुहार कहिले पनि देख्न पाइनँ।
ओहो, साह्रै दुःख लाग्यो सुनेर। अनि आमा नि?
आमा, म सानै हुँदा उहाँको निधन भयो अरे।
ए, उसो भए हाम्रो ज्वाइँ साहबको लालन पालन कसले गर्यो होला? कि आकाशबाट परिहरू आउँथे?
होइन, म अनाथालयमा हुर्केँ र त्यहीँ बढेँ।
बडो खुसीको कुरा सुनाउनु भयो। अब एउटा समाज सुधारको उदाहरण सुरु हुनेवाला छ हाम्रो घरबाट। हामी धन्य छौँ। ओहो, नत्र यत्रो इज्जतदार ज्वाइँ कहाँबाट पाउनु? अनि कामकाज पनि केही गर्नुहुन्छ कि ज्वाइँ साहब? मेरो भनाइको मतलब यसो भात खाने मेलो मेसो। हुन त काठमाडौँमा सित्तैमा खुवाउने अनाथालयहरू पनि थुप्रै छन् भन्ने सुनेको छु।
म योभन्दा अघि एउटा कारखानामा मजदुरी गर्थेँ।
वाह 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 वाह, मलाई गर्व छ मेरो छोरीमाथि र उसको छनौटमा। उसले एउटा यस्तो नमुना केटो छानेकी छे कि जसको कुनै इतिहास नै छ न कुनै भविष्य नै छ।
माफ गर्नुहोला, मेरो पेट भरियो।
के यो सब अहिले नै गर्नुपर्ने जरुरी थियो? शत्रुलाई त खाने बेलामा राम्रोसँग खान दिनुपर्छ। के मैले तँलाई यही संस्कार सिकाएको थिएँ?
I'm sorry, म मेरो बुवाको तर्फबाट तपाईँसँग।
होइन अञ्जली, मलाई केही नराम्रो लागेको छैन।
त्यसो भए तपाईँले खाना नखाइकन किन आउनुभयो त?
म चाहन्नथेँ मेरो आँसु म त्यहाँ कसैलाई देखाउँ। मैले देखेँ जुन परिवारमा एउटाको लागि अर्कोको भावना, त्यो मेरो लागि एकदम नयाँ कुरा थियो। तिमीलाई थाहा छ अञ्जली, जब म अनाथालयमा थिएँ, यसै गरी हर रात म कोसीमा आउँथेँ र ताराहरू हेर्थेँ र कुनै दिन आकाशबाट तारा खस्यो भने एउटै प्रार्थना गर्थेँ, एउटै चिज माग्थेँ।
के माग्नुहुन्थ्यो?
ए जो सधैँ तिम्रोमा थियो र मेरोमा कहिले पनि थिएन, एउटा परिवार। तर मैले त्यो परिवारलाई कहिले पनि वास्तविकतामा पाउन सकिनँ। आज पहिलो पटक मैले त्यो देखेँ, तर एउटा नाटकको पात्र भएर। सपना देख्दा मान्छे एकछिन भए पनि रमाउँछ अञ्जली, किनभने उसलाई थाहा हुँदैन त्यो सपना हो भनेर, र देखुन्जेल ऊ एकदम रमाउँछ। तर म एउटा यस्तो सपना देख्दैछु अञ्जली, कुनै पनि बेला मेरो आँखा खुल्न सक्छ र मेरो सपना भताभङ्ग हुन सक्छ।
तैपनि मेरो बुवालाई तपाईँको यसरी बेइज्जत गर्ने कुनै पनि अधिकार थिएन।
होइन अञ्जली, छ त्यो अधिकार उहाँलाई। उहाँले जे भन्नुभयो ठिकै भन्नुभयो। सत्य जहिले पनि तितो हुन्छ। साँच्चै मेरोमा न कुनै इतिहास छ न कुनै भविष्य। यदि उहाँको ठाउँमा म भएको भए म पनि त्यही भन्थेँ, त्यही गर्थेँ।
तपाईँ त्यस्तो गर्नुहुन्थेन, किनभने तपाईँ स्वार्थी हुनुहुन्न। र एउटा मान्छेले कुनै चिनुनु जान्नु मान्छेको लागि यति सब गर्नुहुन्छ भने त्यसले कदापि गर्न सक्दैन। जे होस्, अब अप्ठ्यारो क्षणहरू पनि गइसक्यो।
होइन अञ्जली, मलाई लाग्छ अप्ठ्यारा क्षणहरू त अब आउन बाँकी नै छ। अरे तपाईँहरूले किन दुःख गर्नुभयो? छोडिदिनुहोस् न।
ज्वाइँ साहब, अञ्जलीको बुबाले गर्नुभएको व्यवहारप्रति म हजुरसँग माफी माग्छु।
होइन होइन,
उहाँले कुनै पनि परिस्थितिलाई स्वीकार गर्न समय लाग्छ। म त के भनौँ, मैले आफ्नो छोरीलाई कहिले पनि अविश्वास गरिनँ। त्यसैले मलाई लाग्छ उसको छनौट सही छ। त्यसैले ज्वाइँ साहब, आफूले रोजेको छानेको मान्छेलाई आफ्नो छोरी सुम्पिन हरेक बाबुआमाको इच्छा हुन्छ, तर हाम्रो त्यो इच्छा। ज्वाइँ साहब, मेरो हजुरलाई बिन्ती छ, मेरो छोरीलाई दुःख नदिनु होला। ऊ साह्रै फुल जस्ती छे, उसको मन साह्रै कमल छ। मेरो यो विश्वासलाई हजुरले कहिल्यै टुट्न नदिनुहोला। आजदेखि मेरो छोरी हजुरको जिम्मा। पाले पुण्य, मारे पाप।
हुन्छ नि कुनै पनि कुराको, कहाँ कहाँबाट एउटा अजीबको प्राणी आउँछ मेरो छोरीसँग, मेरो ज्वाइँ हुँ भनेर। पहिला त्यसले मेरो छोरी खोस्यो, अब हुँदा हुँदा मेरो कोठा पनि उसैलाई। गजब छ बा, गजब छ।
कुनै दिन हजुरले पनि त कसैको छोरीलाई यसरी नै खोसेर ल्याउनु भएको थियो नि, होइन र? त्यो चाहिँ बिर्सनुभयो?
मैले तिमीलाई खोसेर ल्याएको थिइनँ सुनन्दा, बाकायदा तरिका पुर्याएर मागेर समाजको अगाडि विवाह गरेर ल्याएको थिएँ। धेरै फरक छ, फरक छ।
कुरो एउटै हो, होइन र? जसरी गरे पनि।
कसरी एउटै हुन्छ? मैले इज्जत साथ बिहे गरेको थिएँ। ल दाजुर जानुभएको थियो तिमीलाई माग्न, तर यो मान्छे न यसको बाबुको ठेगान छ न आमाको पत्तो छ। को यो?
हाम्रो छोरीको छनौट हो, उसको खुसी हो, हामीलाई त्यति भए पुग्दैन र? रह्यो आमा बाबुको कुरा, ज्वाइँ छोरा हुन सक्छ भने सासू ससुरा आमा बाबु हुन सक्दैन र?
अञ्जली, अञ्जली,
यो खाटमुनि छिटो। माथि माथि।
अञ्जली,
हजुर।
तेरी आमा चाहन्छ कि म अघिको व्यवहारको लागि माफी मागौँ। मेरो कुराले तपाईलाई नराम्रो लाग्या भए म क्षमा चाहन्छु, तर मैले जे भनेको थिएँ गलत भनेको थिइनँ।
के यहाँ के?
त्यहाँभित्र को लुकिरहेछ? लाओ लाओ, बाहिर निस्क, बाहिर निस्क, बाहिर निस्क। बदमासहरू दुईजना यहाँ लुकेर बसिरहेको देख्यौ? खाट पनि लुकेर बसिरहेको देख्यौ?
बदमास।
ल हेर, यिनीहरू त यहाँ पो बसिरहेको रहेछन्। मैले सारा घर खोजिसकेँ, हिँड जाउँ।
नि अन्त बिनासित सुन्ने।
हुँदैन, भिनाजसँग सुत्नु हुँदैन कि? नचाहिने कुरामा जिद्दी नगर त तिमीहरू। खुरुको भनेको माने कि नमाने? हेर्नुहोस् न नानी, दा हजुरले यिनीहरूलाई पुलपुल्याएर कसैले भनेको टेर्दै टेर्दैनन्। हिँड जाउँ, आऊ।
तँलाई बल्ल सम्झना आयो। कहाँ छ तेरो पार्टनर? कि तँलाई अरू औषधि गर्नु पर्यो?
मलाई विश्वास गर्नुहोस्, मलाई थाहा छैन ऊ कहाँ छ।
मलाई हतार छैन, तर एउटा कुरा बुझिराख, जबसम्म त भन्दैनस् म तँलाई छाड्नेवाला छैन। म त्यसलाई पाताल मुनिबाट भए पनि खोजेर निकाल्छु।
र गङ्गे केही समय लाग्छ ज्वाइँ साहब, तर बिस्तारै बानी पर्छ। म 8 वर्षको उमेरदेखि यसै गरी चिसो पानीमा नुहाउँदै आइरहेको छु। चाहे गर्मी होस् चाहे जाडो होस्, मलाई केही फरक पर्दैन। हरेक दिनको सुरुवात सूर्यदेवको पूजाबाट गर्नुपर्छ। मन्त्र आउँछ? ल म सिकाउँछु। म मन्त्र उच्चारण गर्छु, हजुर म सँगसँगै भन्नुहोस् है। यही सूर्य शस्त्राङ्ग
हे सूर्य शस्त्राङ्गे
सो तेजो राशि जगतपते जगतपते अनुकम्पय माझ
सो तेजो राशि अनुकम्पया माझ
भक्तया गृहनार्थे दिवाकर
भक्तयात्री धाते दिवाकर।
दिवाकर। यो सूर्यदेवलाई जल चढाउने मन्त्र हो ज्वाइँ साहब। बिस्तारै बिस्तारै सब ठिक हुन्छ ज्वाइँ साहब। मान्छेले आफ्नो संस्कृति संस्कार कहिले बिर्सिनु हुँदैन, तर त्यसको मतलब मेरो छोरो जस्तो कुनै पनि परिवर्तनलाई अस्वीकार गर्ने पनि हुनु हुँदैन।
यो हुन सक्दैन। अनिल, तेरो दिमाग त ठिक छ कि चितवनबाट आउने बेलामा जाँड पिएर आइस? हाम्रो खेतबारीमा न आजसम्म कुनै ट्र्याक्टर जोतिएको छ, न त्यहाँ कहिले रासायनिक मल परेको छ।
बा, आजसम्म यस्तो भएको छैन भन्दैमा के हामी संसारको गतिसँग नहिँड्ने?
म मान्दिनँ यो गतिलाई।
म बाँचुन्जेल यहाँ त्यही भइरहन्छ जो भइरहेको छ। म मरेपछि चलाउनु ट्र्याक्टर मेरो लासमाथि।
मलाई पनि अनिल दाईको कुरा ठिकै लाग्यो। कमसेकम ट्र्याक्टर भयो भने।
तपाईँ बिचमा नबोल्नुहोस् महाशय, यो हाम्रो परिवारको कुरा हो। मेरी छोरीले तपाईँसँग बिहे गरी होली, तर मैले तपाईँलाई त्यो अधिकार दिएको छैन। यस्तोमा बाहिरको मान्छेले बोलेको मलाई पटक्कै मन पर्दैन।
तर म त
तपाईँलाई के थाहा छ खेतीपातीको बारेमा? मैले किन ट्र्याक्टर चलाउनु हुँदैन भनेको छु थाहा छ? एउटा ट्र्याक्टर चलाउनु भनेको कमसे कम 5-6 जना हली र खेतालाहरूको पेटमा लात्ताले हान्नु हो। जुन खेतालाहरू दिनरात हाम्रो खेतमा काम गरेर आफ्नो परिवार पालिरहेका छन्, म उनीहरूमाथि अन्याय गर्न सक्दिनँ।
हाम्रो यहाँ धान काट्ने बेलामा हामी सबैजनाले मिलेर धान काट्ने गर्छौँ। एउटा कुरा थाहा छ तपाईँलाई? हामीले यहाँ धान काटिसकेपछि आफ्नो घरलाई चाहिने जति छुट्याएर अरू सबै चितवनमा लगेर बेच्ने गर्छौँ। हाम्रो परिवारको सालभरिको कमाई भने पनि मेहनत भने पनि यही नै हो।
ज्वाइँ साहब भन्दैमा गमक्क फुलेर कहाँ बस्न पाइन्छ र?
ज्वाइँलाई पनि हामी आफ्नै परिवारको सदस्य ठान्छौँ। ल काट्नुहोस् धान हामीसँगै। अनि प्रत्येक वर्ष छन् ज्वाइँ साहब, यसरी अन्न भित्राएपछि हामी नाचगान गर्ने गर्छौँ। यसपालि पनि नाचगान गर्ने। हामी सित्तै धान कटाउँदैनौँ नि।
के भयो? किन झ्याउरे अनुहार लाएर बसेको?
आज स्याटरडे दिनभरि काम छैन, क्या बोर हुन्छ।
किनभने तिमीहरू दुईजनालाई मजा गर्नुलाई।
घरमा बसेर पनि कहाँ मजा आउँछ र? हामीलाई घुमाउन लैजाने हो भिनाजु।
फेरि जङ्गबहादुरले मार्छ।
जङ्गबहादुर? को जङ्गबहादुर? मलाई पनि त्यो जङ्गबहादुरसँग एकदम डर लाग्छ।
डराउनु पर्दैन नि, म छु नि भिनाजु।
पक्का?
पक्का।
त्यसो भए केही भयो भने तिमीहरूको जिम्मा नि हुन्छ?
हुन्छ।
जाऊ तयार भएर आऊ। बिस्तारै हिँड, बिस्तारै हिँड। जङ्गबहादुरले थाहा पाए भने बर्बाद हुन्छ।
आयुष, आभास।
बुहारी, पहिला मलाई कुरा गर्न देऊ। कहाँ गएका थियौ तिमीहरू दिनभरि?
भिनाजुसित घुम्न गएको नि। गर्न भने पिर्छु भन्नुभयो, त्यसैले गएको नि।
ल भइगयो, तिमीहरू जाऊ भित्र। यो घरमा के भइरहेको छ म केही पनि बुझ्दिनँ। एउटा मान मर्यादा नीति नियम भन्ने हुन्छ नि, सबै पोलेर खाइसके। सबैजना अनुशासनहीन र गति छाडा भएका छन्। के छोरा के छोरी सबै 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 खतम भइसके। यही ताल हो भनेदेखि यो घर र अनाथालयमा केही पनि फरक नहुने भयो। वाह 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 वाह, केही फरक नहुने भयो। लौ बचाउ भगवान।
देख्नुभयो त मासा, सुन्नुभयो तपाईँले? अब त तपाईँको राम्रोसँग चित्त बुझ्यो होला नि, होइन? तपाईँले यसको के जरुरत थियो? कसैले केही भनेर जानुभएको थियो, कहाँ जानुभएको थियो, के गर्न जानुभएको थियो, कसैलाई केही थाहा छैन। हामी यहाँ कति पिर गरेर बसेका थियौँ तपाईँलाई थाहा छ?
आफूलाई मात्र नभएर मलाई समेत गाली खुवाउनु भयो तपाईँले। तपाईँले केही भइदिएको भए? मेरो मतलब तपाईँले बच्चाहरू लिएर जानुभएको थियो, बच्चाहरूलाई केही भएको भए मलाई के हुन्थ्यो भन्नुहोस् त?
बादल पारी गाउँमा
बादल पारी गाउँमा।
ला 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 ला।
एउटा कुरा थाहा छ दा हजुर, अञ्जली मैया र ज्वाइँ साहबको बिचमा झगडा भएको थियो, मेरै आँखाले देखेको अघि नै।
ज्वाइँ साहब आउनुहोस् आउनुहोस्, आउनुहोस्, बस्नुहोस्। के भयो? साइलाले त भन्दै थियो झगडा परेर नि त हो।
होइन दा हजुर, झगडा होइन।
मलाई सब थाहा छ। ल ल, ल यो घुट्काउनुहोस्।
होइन दा हजुर, नखाऊ होला।
ल मैले भनेपछि खोरक खानुहोस् त। ए म कसैलाई नि भन्दिनँ क्या, कसैलाई नि भन्दिनँ। ल घुट्काउनुहोस् घुट्काउनुहोस् घुट्काउनुहोस्, खानुहोस् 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 खानुहोस्। यो हो असली मर्दले खाने तरिका भनेको। यहाँ अर्को हाल ज्वाइँ साहबलाई। अनि थाहा छ हजुरलाई, एकपटक म पनि हजुर जस्तै हुँदाखेरि मेरो पनि झगडा परेको थियो कुन्तीसँग। कुन्ती क्या कुन्ती, कुन्ती हे कुन्ती भनेको हजुरको हजुरआमा, my wife. मलाई सम्झना छ, हाम्रो कोठा पनि त्यही थियो जुन कोठा अहिले हजुरहरूको छ। एकचोटि छ नि, एकचोटि कुन्तीले मलाई कोठाबाट बाहिर निकालेर ढोकै बन्द गरिदिए।
अनि दा हजुर, हजुरले के गरी बक्स्यो?
मैले अब हजुरले पनि त्यही गर्ने जे मैले गरेको थिएँ। कुरा बुझ्या हो? चिन्ता गर्नु पर्दैन, म सिकाउँछु। म सिकाउँछु। साइला यता, यहाँ यो ठोक त बाजा। तिमीहरू पनि यहाँ राम्ररी बजा।
हुन्छ हजुर।
भगत एक नजरमा गाउन गाउँ।
भगत भगत
भगत
भगत एक नजरमा, एक नजरमा कसले। भगत एक नजरमा कसैले लियो मन, जति बिर्सु भन्छु उति सम्झने छन्। भगत एक नजरमा कसैले
ओहो, लौ न लौ न।
कुन गधाले गीत गाउन सिकाए यसलाई यति आधा रातमा?
कसले लियो मन जति बिर्सन्छु उति सम्झने छन्, जति बिर्सु भन्छु उति सम्झिने छन्।
दाजु के?
फकत एक नजरमा कसले लियो।
विजय, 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 उठ विजय, उठ, उठ न बिस्तारै।
को? अञ्जली, म एकदम चुर अरे, म एक पैसा पनि काम नलाग्ने मान्छे अरे। कसले भने थाहा छ? त्यो मोटेले भने, तिम्रो बाउले भने। मलाई एकदम रिस उठिरहेको छ बुझ्यो। म कसैलाई माया गर्दिनँ, कसैलाई माया गर्दिनँ म। ल तिमीलाई पनि माया गर्दिनँ म। के अधिकार छ मलाई तिम्रो माया गर्ने? हँ? को र म तिम्रो ल भन त? मलाई तिम्रो माया गर्ने के अधिकार छ ल भन त? म को हुँ तिम्रो ल भन त? म त एउटा अनाथ आश्रममा हुर्केको मान्छे। मलाई कसैलाई माया गर्ने अधिकार छैन, कसैलाई माया गर्ने अधिकार छैन मलाई, कसैलाई माया गर्ने अधिकार छैन मलाई।
एसआईलाई गाडा सबै चेक गरिस्?
हेर्न भाइ कान्छी, मालिक साहबहरू चितवन जानु लाग्नु भएको, सबै सामान हालिहाल्यो।
त्यो सामान राम्रोसँग बाँध फेरि। टाढा जाँदैछन् तिनीहरू, मालिक साहबहरू सबै सामान छुट्यो
सबै हाल्यो, एउटा के छुटेछ सबै हाल्नु पर्यो नि त।
जडिया
को म?
अनिको त म
मैले टन्ट खाने गरेको छैन। हिजो त तिम्रै दाजुले कर गरे हुनाले अलिकति घुड्काइदिए।
पत्याएँ मैले, आफूलाई मन नभए कसैले कर गरेर हुँदैन क्या।
आफूलाई यहाँ बिहानदेखि टाउको दुखेर मर्नु भइरहेछ।
थाहा छ तपाईँलाई हिजो राति तपाईँले रक्सीको सुरमा के के भनेर बरबराउनु भयो?
म बरबराए अरे? के भने मैले?
मान्छेले के भन्छ बेहोसीमा? आफ्नो मनको कुरा जुन उसले होसमा भन्न सक्दैन।
यदि मैले त्यस्तो भन्ने नहुने कुरा केही भने भए सरी, तर मैले त्यस्तो के भने?
त्यो त मलाई पनि के थाहा तपाईँले के भन्नुभयो के गर्नुभयो, मलाई पनि के थाहा।
तीन तीनवटा घोडा चाहिँ किन नि?
हाम्रो ज्वाइँ साहब पनि त हजुरसँगै चितवन जाने नि।
यो अरबी घोडा हो सुनन्दा, जसले पाए त्यसले यसलाई चढ्न सक्दैन। बेकारमा घोडाले फालिदेला र हात खुट्टा भाँचिएला।
12.5 हजरिया के लहंगा हो राम, सबा सब कहे बुला पहिरन वाले कटीली हो राम, जिया मार रे हजार। मुड़ुआ के धई के टोकरिया हो राम, गोरी महुआ बिनै जाए, महुआ मदाना रस टपके हो राम, रस चुई चुई जाए। 12.5 हजरिया के लहंगा हो राम, सबा सब भई भुला पहिरन वाले कटिली हो राम जिया मार रे हजार।
ज्वाइँ साहब, म के भनेर कुन मुखले हजुरलाई धन्यवाद टक्राउँ? आज हजुर नभइदिएको भए हाम्रो सालभरको मेहनतको कमाई र हामी सबैका ज्यान शुद्ध लिन सक्थे ती मानसिंहका मान्छेहरूले।
यदि मलाई आफ्नो मान्छे सम्झिनुहुन्छ भने धन्यवाद दिने कुनै जरुरी छैन। यो मानसिक चाहिँ को हो?
मानसिंह अर्को गाउँको जमिनदार हो। हामीसँग उसको पुरानो रिसिबी छ, तर मानसिंह यो हदसम्म निचतामा ओर्लेर आउँछ भन्ने हामीले सोचेका थिएनौँ। अब हामी के गर्ने बुवा? चितवन जाने कि गाउँ फर्किने?
मलाई के सोध्छस्? ज्वाइँ साहबलाई सोध्न, उहाँले जे भन्नुहुन्छ त्यही गर्ने।
हामी चितवन जान्छौँ।
ल ल, खाजा पनि आइहाल्यो, अहिले खाजा खाउँ अनि भरे मजाले नाच्नुपर्छ।
तिमीहरूलाई थाहा छ, यसपालिको तीजमा त मेरी प्यारी छोरी अञ्जलीले पनि हामीसँगै व्रत लिँदैछ हगि।
तर नानी, तपाईँलाई त गाह्रो पर्ने भयो नि पहिलो पटकमै।
किन र भाउजू?
तीज र पञ्चमी लगातार 2 दिन परेको छ, 2 दिन निलहार व्रत बस्नु त गाह्रो हुन्छ नि।
केही पनि गाह्रो हुँदैन। तपाईँले गर्न सक्ने काम मैले किन नसक्ने?
तर त र हामीमा फरक छ नि त अञ्जली।
के फरक छ र आमा?
हामी त जस्तो दुई जिउकी छैनौ नि त।
आमा, कसले भने तपाईँलाई?
कसैले भन्नुपर्छ र? तेरो अनुहार हेर्दैमा थाहा भइहाल्छ नि, तैँले लुकाउँदैमा लुक्छ र? यस्तो बेलामा तँलाई गाह्रो हुन्छ छोरी।
त्यसैले तैँले निलाएरै बस्नु पर्दैन। मिश्री काँडा फलफुल खाए हुन्छ।
होइन आमा, म पुरै व्रत लिन्छु। आखिर पहिलो पटक म आफ्नो लोग्ने।
अञ्जली, के भयो तँलाई?
के पनि होइन आमा, आज बुवाहरू चितवनबाट आउने भने होइन? नमस्ते हजुर।
मानसिंहका गुण्डाहरू समेत तपाईँलाई देखेर भागे, मलाई गर्व लागेको छ। ज्वाइँ साहब, एउटा कुरा, हाम्रो 100 रोपनी जतिको जमिन छ तर बाँझो, त्यत्रो जमिनलाई त्यसै छाड्नु पनि भएन।
दर्शन बुवा।
एकपटक म हजुरलाई त्यहाँ लिएर जान चाहन्छु, त्यसको उपयोग गर्ने कुनै तरिका निकाल्न सक्नुहुन्छ कि?
यही त हो मैले जीवनभर खोजेको कुरा, एउटा परिवार, माया गर्ने मान्छेहरू अनि एउटी माया गर्ने जीवनसाथी। आज यो सब मलाई भाग्यले दिएको छ। म एउटा नाटकको पात्रबाट कुन बेला वास्तविक बन्न पुगेँ म आफैलाई थाहा छैन, तर के उसले पनि मलाई साँच्चै आफ्नो ठानेकी छ त? अञ्जली, तिमीले जे गर्यौ त्यो सबको आवश्यकता के थियो? भन मलाई अञ्जली, आखिर तिमीले यस्तो किन गर्यौ?
तपाईँको प्रश्न आफैमा त्यसको जवाफ हो विजय।
अञ्जली,
हो विजय, मलाई थाहा छैन मलाई त्यो अधिकार थियो कि थिएन, तर मेरो लागि अब तपाईँ नाटकको पात्र होइन। तर एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, आज जुन मैले तीजको व्रत लिएँ त्यो नाटक थिएन र मेरो मनमा तपाईँ बाहेक अरू कोही पनि छैन।
सायद तिमीलाई थाहा छैन अञ्जली, तिमीले मलाई के दिएकी छौ। मायाको अभिनय गर्दा गर्दै म तिमीलाई साँच्चै माया गर्न थालिसकेछु।
यो थाहा हुँदाहुँदै कि मेरो कोखमा अरू कसैको सन्तान हुर्किरहेको छ।
कसैलाई आफ्नो मानेपछि त्यसको सब थोक आफ्नो नै हुन्छ। त्यसको खुसी, त्यसको आँसु, तिमीहरू दुईजना मेरो नै हो। इन्सपेक्टर साहब।
हो विजय, मैले तँलाई आखिर भेटाएर छाडेँ। तैँले के सोचेको थिइस्? कानुनको हातबाट बच्न त्यत्तिकै सजिलो हुन्छ? म तँलाई आज गिरफ्तार गर्न आएको हुँ,
गिरफ्तार किन?
किनभने यो पुलिसबाट भागेको अपराधी हो। यसको विरुद्धमा काठमाडौँमा ठगी र जालसाजीको अभियोगमा केही नभए पनि दर्जनौँ मुद्दाहरू छन्।
हेर्नुहोस्, तपाईँलाई भ्रम भएको हुन सक्छ।
तपाईँ मेरो कुरामा विश्वास गर्नुहुन्न? सोध्नुहोस् यस मान्छेलाई जो मेरो अगाडि आँखा झुक्काएर उभिएको छ।
तपाईँ किन चुपचाप हुनुहुन्छ? केही त बोल्नुहोस्, भनिदिनुहोस् कि यो सब झुटो हो। अरू जोसुकैले जेसुकै भनोस्, मेरो विश्वास गलत हुन सक्दैन।
तिम्रो विश्वास गलत छैन अञ्जली, तर इन्सपेक्टर साहबले भन्नुभएको कुरा पनि एकदम साँचो हो। हो, म पुलिसबाट भागेको एउटा अपराधी हुँ।
तपाईँले यत्रो छल किन गर्नुभयो? किन?
मैले कुनै छल गरेको छैन अञ्जली। म पुलिसबाट लुक्नको लागि तिमीलाई मद्दत गर्ने न्युमा यहाँ आएँ। तर जब म यहाँ आएँ, यहाँ आइसकेपछि म तिमीलाई एकदम मन पराउन थालेँ अञ्जली।
अब अरू झुट नबोल्नुहोस्। मैले तपाईँलाई भगवान ठानेको थिएँ, तर तपाईँ छी! आज मलाई आफूमाथि नै लाज लागेको छ। म बारम्बार मान्छे चिन्न यसरी गल्ती किन गर्छु? किन? मलाई मेरो कुनै चिन्ता छैन। सायद मेरो भाग्यमा नै यही लेखेको होला। तर मेरो परिवारको के गल्ती छ? मेरो आमाको के गल्ती छ? दा हजुरको के गल्ती छ? र मेरो बुवाको के गल्ती छ, जसले आजसम्म तपाईँलाई आफ्नो छोरा र नाति सरह माया दिनुभयो? सबैजनाको भावनासँग किन खेलवाड गर्नुहुन्छ तपाईँ?
मैले कसैको भावनासँग खेलेको छैन। मेरो इतिहास जे भए पनि मेरो एक एक भावनाहरू सबैको लागि साँचो छ र म तिमीलाई साँच्चै माया गर्छु। प्यारी अञ्जली, म तिमीलाई र तिम्रो परिवारलाई अब अरू धोका दिन सक्दिनँ। मैले यहाँ बिताएका यी दिनहरू जीवनका सबैभन्दा सुन्दर दिनहरू हुन्। म यिनै दिनहरूको सम्झना लिएर जाँदैछु अञ्जली। म अरू यहाँ बसेर तिमीलाई छल गर्न सक्दिनँ। तिम्रो विश्वासलाई एकपटक कसैले ठेस लगाइसकेको छ। एकपटक फेरि म तिमीलाई त्यही पीडा दिन चाहन्न। मेरो साँच्ची नै कुनै इतिहास पनि छैन, भविष्य पनि छैन। म जाँदैछु अञ्जली, तर जानु अघि म आफ्नो सबै वास्तविकता तिमीलाई बताएर मात्र जान्छु। हुन सक्छ भने मलाई माफ गरिदेऊ अञ्जली। म तिमीलाई एकदम धेरै माया गर्छु। तिम्रो विजय।
नानी, के भएछ?
ल देख्नुभयो, देख्नुभयो त विश्वासको फल संसारमा के पाइन्छ? मैले त पहिलो पटकमै भनेको थिएँ त्यो मान्छे चोर हो, फटा हो भनेर। मैले आफ्नो विश्वासमाथि विश्वास नगर्दा आज यत्रो धोका पाएँ, यत्रो छल, यत्रो धोका। त्यसले हाम्रो इज्जतमाथि खेल्यो, हामीले केही पनि थाहा पाएनौँ। हाम्रै नाकमुनि हाम्रो घरमा बसेर त्यसले हाम्रो कुल मर्यादामाथि खेलिरह्यो, तैपनि हामीले केही पनि थाहा पाएनौँ। मैले आजसम्म कसैलाई सरापेको छैन, तर यो संसारमा भगवान छन् भने पहिलोचोटि म त्यसलाई सराप्छु, त्यसलाई सराप्छु म, त्यसको जीवनमा।
अञ्जली,
उसलाई नसराप्नुहोस् बुवा। ऊ जे कारणले आएको भए पनि उसले तपाईँको छोरीलाई बचाएको थियो, तपाईँको सन्तानलाई बचाएको थियो।
अञ्जली,
उसले तपाईँको मान मर्यादालाई छुन त परै जाओस्, खराब आँखाले समेत हेरेको थिएन। ऊ महान थियो र ऊ महान नै छ मेरो लागि। उसले मलाई माया गर्ने भएर त होला नि मलाई छोडेर गयो। आखिर मेरो के दोष थियो बुवा, जसलाई म आफ्नो मनमा राख्ने कोसिस गर्छु उही मदेखि टाढा किन हुन्छ? तर उसको खुसीमा म खुसी हुन चाहन्छु। उसको पनि त आफ्नो संसार होला, सपनाहरू होला। ऊ जहाँ गए पनि, जहाँ भए पनि सुखी रहोस्, खुसी रहोस्।
त किन फर्किरहेस् त?
आराम गर्न इन्सपेक्टर साहब।
भागेर थाकिस् मबाट?
तपाईसँग भागेर त थाकेको होइन इन्सपेक्टर साहब, म त आफ्नै भाग्यसँग भागेर थाकेको छु। त्यसैले म यहाँ भागेर आएको हुँ। म आफ्नो सारा पापको प्रायश्चित गरेर हलुका हुन चाहन्छु। मलाई गिरफ्तार गर्नुहोस् इन्सपेक्टर साहब, थुन्नुहोस् मलाई।
हो, म पनि त्यही चाहन्थेँ, तर तेरो सबै अपराध कसैले कबुल गरिसक्यो र सजाय पनि भोगिरहेछ।
कसले? भैरे,
विजय, विजय,
कति गुण लगाउँछस् म माथि। तेरो एउटा ऋण त मैले तिर्न सकेको छैन। तैँले त अर्को ठुलो ऋण लगाइस् मलाई। तैँले मेरो अपराधको बोझ किन आफ्नो टाउको माथि लिस् भन त?
अपराध त मेरो पनि थियो विजय, आधा लिनु पर्थ्यो, बस पुरा लिँदै त्यति मात्रै हो।
किन भाइरे?
नत्र तँलाई पुलिसले छोड्नेवाला थिएन, तेरो पछि पछि लागिरहेको थियो। अनि कहाँ कहाँ मात्र भाग्थिस् त पुलिसबाट बच्नको लागि। अनि सोचे अरू केही गर्न नसके नि यति त गर्न सक्छु नि साथीको लागि।
तैँले धेरै गरेको छस् मेरो लागि।
मेरो कुरा छोड्दे विजय, बरु त किन फर्किस्? कहाँ थिइस् अहिलेसम्म?
बादल पारी।
बादल पारी?
हो भाइरे, बादल पारी। एउटा यस्तो गाउँमा जहाँ त हामी सधैँ दन्ते कथामा सुन्ने गर्थ्यौँ, त्यहाँ एउटा सुन्दर घर छ। त्यो घरमा हामीले सधैँ चाहेको जस्तो, खोजेको जस्तो, तर कहिले नपाएको एउटा परिवार छ, जहाँ बाबा हुनुहुन्छ, आमा हुनुहुन्छ, दाजु हुनुहुन्छ, भाउजू हुनुहुन्छ, दाजुर हुनुहुन्छ, अनि एउटा
अनि एउटा अरू को छ?
अञ्जली फुल जस्तै सुन्दर छ भैरे। उसको मन एकदम कमलो छ। त्यसैले उसको त्यो मनमा म आफ्नो मायाको बिरुवा उमार्न चाहन्नथेँ, किनभने मलाई थाहा छ कुनै पनि बेला एउटा आँधी आउँछ र त्यो बिरुवालाई उखालेर लान्छ। त्यसैले म आफ्नो सब माया त्यही छोडेर खोक्रो र रित्तो भएर म आएको छु भैरे।
अब त फर्कन सक्छस् विजय, किनकि तेरो टाउकोमा कुनै पनि अपराधको आरोप छैन। त फेरि आफ्नो बादल पारेको देशमा जान सक्छस्। यदि अञ्जलीले तँलाई साँच्चीकै माया गर्छ भने उसले तँलाई अवश्य स्वीकार्छ। जा विजय जा, तेरो यहाँ केही पनि छैन, तेरो सब थोक त्यही छ। बादल पारी।
अञ्जली,
तपाईँ यहाँ किन आउनुभएको थियो त्यो हामीले थाहा पाइसक्यौँ। तपाईँ यहाँबाट किन फर्केर जानुभयो त्यो पनि हामीले थाहा पाइसक्यौँ। तर अहिले तपाईँ यहाँ फर्केर किन आउनुभएको हो त्यो चाहिँ हामीले थाहा पाउन सकेनौँ। नाटकको यो कुन चाहिँ नयाँ मोड हो मिस्टर विजय?
यो नाटकको कुनै मोड होइन। जुन नाटक हामीले गरेको थियौँ त्यसलाई वास्तविकता बनाउन म यहाँ आएको हुँ। म अञ्जलीलाई एकदम माया गर्छु। मलाई विश्वास गर्नुहुन्छ भने एकपटक फेरि मलाई आफ्नो परिवारको अंश सम्झिनुहुन्छ भने हेर्नुहोस्, म आफ्नो सब अतीत बिर्सेर यहाँ आएको छु। अब मेरो टाउकोमा कुनै अपराधको बोझ छैन, मेरो मनमा कुनै दोष पाप छैन। म यहाँ कुनै छलकपट गर्न आएको होइन। म जीवनलाई एकचोटि फेरि सुरु गर्न चाहन्छु, आफ्नो मान्छेहरूसँग बाँच्न चाहन्छु। आजभन्दा अघि मलाई थाहा थिएन आफन्त भनेको के हो, त्यसैले मलाई एक्लै बाँच्न कुनै समस्या थिएन। तर अब मैले बुझिसकेको छु, म त्यो गुमाउन चाहन्न।
अञ्जली, तिमी मेरो सब थोक हौ। म तिमीसँग हात जोडेर आफूलाई माग्दैछु, मलाई एकचोटि फेरि मौका दिनुहोस्।
अब धेरै अबेर भइसक्यो मिस्टर विजय, तपाईँले ढिलो गर्नुभयो। अब यो असम्भव छ।
किन किन असम्भव छ? जब म अञ्जलीलाई र अञ्जली मलाई माया गर्छ भने फेरि किन असम्भव छ? मलाई उसको हर कुरा स्वीकार छ, यहाँसम्म कि उसको पेटमा रहेको बच्चा पनि मलाई स्वीकार छ भने फेरि किन असम्भव छ? किन असम्भव छ?
अब म तपाईँलाई यो नाटकको अर्को कलाकारसँग परिचय गराउँछु। उहाँ तपाईँ यहाँ आउनुभन्दा एकछिन अगाडि मात्र यो रङ्गमञ्चमा प्रवेश गर्नुभएको हो। उहाँ हुनुहुन्छ सरोज। सरोज, अञ्जलीको गर्भमा हुर्किरहेको बच्चाको बाबु। मलाई माफ गर्नुहोस् विजय बाबु, यस्तो अवस्थामा मैले गर्ने निर्णय भनेको एउटै मात्र हुन सक्छ र तपाईँलाई थाहा छ त्यो के हो।
पर्ख विजय, यो मेरो जीवनको कुरा हो, मेरो मनको कुरा हो, मेरो भावनाको कुरा हो। त्यसैले मेरो जीवनको निर्णय गर्ने हक मलाई मात्र छ, अरू कसैलाई पनि छैन।
तैँले यो घरको चाल चलन र मर्यादा बिर्सिस् कि क्या? यो घरमा हरेक निर्णय लोग्ने मानिसहरूले गर्ने गरेका छन् र स्वास्नी मानिसहरूको काम भनेको त्यो निर्णयलाई शिर झुकाएर स्वीकार्नु मात्र हो। त्यसैले यो निर्णय पनि मै गर्छु।
हजुर चुप लाग्नुहोस्, अब
सुनन्दा,
ठुलो स्वरले नकराउनुहोस्। आजसम्म हजुरले पनि जति चाहिने नचाहिने कुरा गर्नुभएको छ ती सब मैले सहेर आएको छु, तर आज सहन्न। एउटी छोरीको कुरा आमाले जति बाबुले बुझ्न सक्दैन, किनभने एउटी स्वास्नी मान्छेको दुःख स्वास्नी मान्छेले मात्रै बुझ्छ। आज जे निर्णय गर्ने हो त्यो मेरो छोरीले गर्छ, अरू कसैले होइन। र उसले जे निर्णय गर्छ त्यही नै सबैलाई स्वीकार हुनेछ।
आमा।
हो छोरी, हाम्रो खुसी भन्नु नै तेरो खुसी हो। चाहिँदैन मलाई यो घरको मान मर्यादा र यी लोग्ने मान्छेहरूको अहम। त्योभन्दा त तेरो खुसी नै ठुलो छ। तर एउटा कुरा विचार गरिस्, तैँले आज जीवनको सबैभन्दा ठुलो निर्णय लिनु छ। यस्तो निर्णय नली जसले गर्दा तँलाई पछि पछुताउनु पर्ला, बुझिस्? मलाई थाहा छ छोरी, अहिले तेरो मनले एक थोक भनिरहेको होला, तर दिमागले अर्कै थोक। तर एउटा कुरा थाहा छ, दिमागले भनेको मान्ने मान्छे सुखी हुन सक्छ तर खुसी होइन। तर मनले भनेको मान्ने मान्छे सुखी नहोला तर सधैँ खुसी हुन्छ। अब त आफै निर्णय गर, त के चाहन्छस्?
सरोज, मैले तिमीलाई माया गरेको थिएँ, तर मलाई माया गर्ने तिमी होइन, विजय हो। आफूले माया गर्ने मान्छे भन्दा आफूलाई माया गर्ने मान्छे पाउन बढी जरुरी हुन्छ। तिमीले त मलाई त्यही दिन गुमाइसकेको थियौ जुन दिन तिमीसँग म र मेरो कोखमा भएको बच्चाको लागि पल्टो फैलाएर आएको थिएँ। त्यस दिन तिमीले हामी दुवैजनालाई अस्वीकार गर्यौ, तर आज म र यो मेरो कोखमा भएको बच्चाको तर्फबाट तिमीलाई अस्वीकार गर्छु।
सायद तिमीले ठिक भन्यौ अञ्जली, म कहिले पनि तिम्रो लायक थिइनँ। तिम्रो महत्त्व मैले तिमीलाई गुमाएपछि मात्र बुझेँ। एउटा ठुलो दुर्भाग्य थियो मेरो, जब तिमीले मलाई छोडेर गयो तब मात्र मैले थाहा पाएँ मान्छेको सबैभन्दा ठुलो सम्पत्ति भनेको सुन चाँदी र हिरा मोतीले बनेको हुँदो रहेनछ, त्यो त रगत र मासुले बनेको हुँदो रहेछ। भगवानले त तिमी मलाई दिएको थियो, तर मैले राख्नै सकिनँ। अञ्जलीको लागि तपाईँभन्दा राम्रो पति म हुन सक्दिनँ। हाम्रो बच्चाको लागि पनि तपाईँभन्दा राम्रो बाबु म हुन सक्दिनँ, किनकि तपाईँ सधैँ अरूको लागि बाँच्ने मान्छे र म सधैँ आफ्नो लागि बाँच्ने मान्छे।
पर्खनुहोस्, तपाईँ यहाँबाट जान पाउनुहुन्न आज। तपाईँ भोलि बिहान मात्रै जान पाउनुहुन्छ। आजसम्म यो घरबाट साँझको पाहुना कहिले पनि फर्केको छैन, किनभने साँझको पाहुनालाई हामी देउता मान्छौँ।
एउटा मान्छे त बन्न सकिनँ म यो जीवनमा। मलाई कहाँ देउताको थाङ्कोमा राख्नु भएको? देउता त उहाँ हुनुहुन्छ जो तपाईँको सामु विजय। यो स्वर्ग जस्तो घरमा मेरो कुनै ठाउँ छैन। मलाई बिदा दिनुहोस्, मलाई बिदा दिनुहोस्, म जान्छु।
तिमीले रचायो, तिमीले रचायो, तिमीले रचायो, यो सपना नगर तिमीले सजायो। बादल पारी गाउँमा हामी रमायौँ।
बादल पारी गाउँमा हामी
रचायो,
तिमीले बसायो,
तिमीले रचायो,
तिमीले बसायो।
Thank you for watching.